के अरे होम थिएटर ए।
यहाँ कसले? ए हो दिदी, त्यो म बना ऱ्याकमा ज्याक झुन्डाइरहेको छ नि एउटा।
नमस्कार, दसबारी ल अब
तिमीहरू यहाँ किन?
नमस्कार। अब
होइन, अब यहाँ अगाडि
हामी त अब अगाडि, हामी त हजुरहरूलाई उ गर्दै लिएर जाने नि।
हजुर, मैले त्यो गार्डलाई भनेको छु लिएर जानु भनेको छ। हिजो होइन, हिजोसम्म झुन्डाइरहेको ज्याक थियो होइन, अघि बिहानसम्म पनि झुन्डिरहेको थियो त्यहीँ, कालो ज्याक थियो। के? होइन, म त यहाँ बाहिर छु, त्यो यहाँ एकाडेमीमा छु, मेरो प्रोग्राम छ। प्रोग्राम। त्यो उसले चाहिँ के अरे, त्यो क्यामेराम्यान थियो नि भाइ पछि, उसले चाहिँ मैले त्यो ब्यागमै राखिदिएको थिएँ दाइ भनेर भन्दै थियो होइन, तर त्यहाँ चाहिँ त्यहाँ एउटा ज्याक चाहिँ त्यो बाहिर झुन्डाइरहेको भएर मैले दिदीको हो कि जस्तो शङ्का लागेको थियो होइन। ए त्यसो भए दिदी त्यो माथि त छैन होला, त्यो ब्याग। हजुर।
म यतातिर लाग्छु। हजुर, म नमस्कार गर्दैछु है। नमस्कार हजुर, हजुर बल्ल बल्ल हजुर तल अलमल गरेर यो बुढो भइएछ अब भन्नु पर्यो, धाक देखाउनु पाइयो है। बुढो भइयो भन्नु पाइयो है। म बस्छु।
खोइ किताब। नमस्ते। यहाँ छ एउटा।
नआउनु भन्ने मलाई हजुरले बिहान पर्दैन
मलाई हो त, यसै हुन्छ
स्कुलमा छ कि एउटा
भरियो त।
रातो बङ्गला स्कुलमा आज एउटा
मैले हजुरहरूलाई चक्कर दिएँ भनेर।
म 15।
It's very interesting.
अब यसभित्र हाल्नु नि, यो यहाँ किन बाहिर राखेपछि छुट्छ।
अब निस्किएको
मेरो आँखा कम भएको मान्छे चाहिँ नि।
म यहाँको स्वागत गर्दैछु। अतिथि स्वागत स्वागत स्वागत, शिव सुखादि समस्त समर्पित, नत नतोन्नत कर प्रार्थित, नियत आसन निम्ति छ स्वागत, हुनु छ शङ्कर कार्यक्रमादिख, अथ शुभम तक सुस्थिर बन्नु छ, न त छ लम्बित कार्य छ स्वस्तिक, सतत स्वागत स्वागत स्वागत, अमित स्वीकृत छन् कृति आजका, प्रगतिशील असीम विचारका, तरणि तुल्य तरङ्गिणी विचित, कृत कृतत्व हुनन् कृति स्वागत, कृत कृतत्व हुनन् कृति स्वागत, कृति स्वागत। धन्यवाद। आजको यो कार्यक्रम ऐतिहासिक हो। यस्तो कार्यक्रम कसैले न कसैले त सञ्चालन गर्नै पर्छ। त्यसैले आजका सञ्चालक मेरा अग्रज नेपाल साहित्य समाजका सदस्य सचिव हुनुहुन्छ। उहाँ ब्रिलियन्ट क्याम्पसका प्राचार्य पनि हुनुहुन्छ। उहाँको शुभ नाम दुर्गा प्रसाद नेपाल हो। म आजको कार्यक्रम सञ्चालन गर्ने जिम्मा उहाँलाई नै सुम्पन्छु र बिदा हुन्छु। धन्यवाद।
धन्यवाद बहिनी प्रेक्षा लम्साललाई। डार्विन एकाडेमी सोह्रखुट्टीमा कक्षा 5 मा अध्ययनरत बहिनी प्रेक्षाले मिठो कवितामा स्वागत गर्नुभएको छ। साहित्यानुरागी विशिष्ट पाहुनाजनमा उनको त्यो मिठो कविता र उनको भविष्य त्यो कवितासँग टाँसिएको छ। आजको त्यो सानो बालक 5 कक्षामा पढ्ने भोलि एउटा राम्रो कवयित्रीको सम्भावना हो र त्यो सम्भावना हामी सबैले बहिनीलाई टक्र्याउँ। कार्यक्रम हामी छिटो छिटो नै अगाडि बढ्दैछौँ, छिटो छिटो नै अगाडि लाँदैछौँ र यहाँ पाल्नुभएका सम्पूर्ण अतिथिजनमा म दुर्गा प्रसाद नेपालको हार्दिक नमस्कार। अबको पालो सभानायक छान्ने छ। नेपाली भाषाका महान सेवी एवं मदन पुरस्कार गुठीका अध्यक्ष कमलमणि दीक्षितज्यू आजको सभापति हुनुहुन्छ र म उहाँलाई सभाध्यक्षको आसन ग्रहणका लागि म अनुरोध गर्छु। आज 8वटा उपन्यास, 7जना लेखकका 8वटा उपन्यास विमोचन हुँदैछन्। अब सभापतिज्यूले आसन ग्रहण गरिसक्नु भएको छ। उहाँ हुनुहुन्छ मदनमणि दीक्षित र डायमन्ड शमशेर राणा। उहाँहरू दुईजना चाहिँ हाम्रो प्रमुख अतिथि हुँदाहुँदै आजको कनिष्ठताका आधारमा छ। अब नयाँ नेपाल नयाँ चलन। अब म साहित्यकार प्रदीप नेपालज्यूलाई अगाडि आएको। जन्म 2010 साल भोजपुर पोखरे, साहित्यिक नाम सञ्जय थापा, प्रगतिवादी साहित्यिक किताका प्रतिभाशाली लेखक, पूर्वतिर नओइलाउने फुल र देउमायाका किनार उहाँका अझै थुप्रै उपन्यासहरू छन् र वास्तवमा एउटा समाजवादी यथार्थवादी उपन्यासको एउटा सशक्ततामा उहाँ 9 गते ओम बहाल काठमाडौँमा जन्मनु भएको हो। कथादि कथा अत्यन्तै गौरवान्वित छौँ र उहाँले खास गरी प्रयोगवादी उपन्यास लेख्नु भएको छ। त्यसमा उहाँका दुईटा प्रयोगहरू छन्, एउटा स्वैर कल्पनात्मक प्रयोग छ, अर्को सूत्र उपन्यास। यी दुईटा उहाँका मूलभूत विशेषता हुन्। अब अनुरोध गर्छु, जन्म 1986 असोज 23 गते गोर्खा जिल्लाको पण्डित गाउँमा उहाँ जन्मनु भएको हो। उहाँका द्वन्द्वको अवसान, पूर्वकथा, उत्सर्ग प्रेम, पूर्णिमा जस्ता आधा दर्जन उपन्यास प्रकाशित छन्। 2044 सालको मदन पुरस्कार उहाँले जित्नु भएको छ र यहाँभन्दा अगाडिका प्रमुख अतिथि हुनुहुन्छ पुण्यरश्मि खतिवडा। उहाँको जन्म 1980 साल हो र सागरकी सम्पादक, अङ्ग्रेजी नेपाली शब्दकोशकी सम्पादक, अक्लान्त र ज्योतिको बिहे जस्ता उपन्यासकी लेखिका पुण्यरश्मि खतिवडाज्यूलाई म अनुरोध गर्छु आसन ग्रहणको। र हाम्रा आजका दुई प्रमुख अतिथि मैले अघि नै पनि भनेको छु, मदनमणि दीक्षितज्यू र डायमन्ड शमशेर राणा आज अस्वस्थ भएका कारण यहाँ उपस्थित हुन सक्नु भएको। उपन्यासका अनुवादक विनय कुमार शर्मा नेपाललाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्छु। रमिला नानी उपन्यासका उपन्यासकार भुवन हरि सिग्देल ज्यूलाई पनि म अगाडि आएर आसन ग्रहणका लागि अनुरोध गर्छु। नेपालको पहिलो कोत पर्व एसपी आशा, उहाँलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिन अनुरोध गर्छु। बदलिँदो क्षितिजकी लेखिका उपन्यासकार गीता केसरीज्यूलाई पनि म अगाडि आएर आसन ग्रहणको लागि अनुरोध गर्छु। मेरो प्यारो खैरी का लेखक विश्वराज पाण्डेज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। मुक्ति सङ्ग्राम र निरपराधको हत्याका अनुवादक शब्दसागरका सम्पादक र वरिष्ठ साहित्यकार वसन्त कुमार शर्मा नेपालज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। अब आसन ग्रहणको क्रम लगभग लगभग टुङ्गिसकेको छ। अब सभापति र प्रमुख अतिथिज्यूहरूलाई ब्याज वितरण र फुलमालाको अब कार्यक्रम छ। हाम्रा लेखकज्यूहरूले पहिले नै ब्याज पाइसक्नु भएको छ र अब यसमा चाहिँ भुवन अब शब्दार्थ प्रकाशनका अध्यक्ष जयन्ती शर्माबाट आजका सभापतिज्यूलाई फुलमाला लगाइदिनु हुन चाहिँ म हार्दिक अनुरोध गर्दछु। र मञ्चमा रहनुभएका प्रमुख अतिथिज्यूलाई फुलमाला गरिदिनु हुनका लागि आजका अब यसले आजसम्म एक दर्जन शब्दकोश तयार पारिसकेको, आगामी वर्ष भन्नाले यो वर्ष एक दर्जन शब्दकोश तयार पार्ने र त्यसको विमोचन गर्ने यसले लक्ष्य राखेको छ। नेपाली साहित्यको विकास गर्ने हेतुले यी 8 उपन्यासहरू प्रकाशन गरेको हो र यसले भाषा साहित्यको एउटा शब्दकोश निर्माण साथसाथै मौलिक साहित्य सिर्जनालाई चाहिँ र अनुदित साहित्यलाई दुईटैलाई सशक्त ढङ्गले अगाडि बढाउने यसले उद्देश्य राखेको छ। यसले स्कुल कलेजका पुस्तकहरू पनि प्रकाशन गर्दै आएको छ र यो आफ्नो व्यावसायिक धर्म निर्वाह गर्न यसलाई निरन्तरता दिनेछ। सबै लेखकहरूसँग यो प्रकाशन हातेमालो गर्न तयार छ र यो चाहिँ राष्ट्रिय व्यक्तित्व अङ्क हुनेछ र यो कार्यक्रममा हामीले अङ्क 2 नै वितरण गर्दैछौँ र अङ्क 4लाई चाहिँ नीतिकथाको सङ्ग्रह निकाल्ने भन्ने यसको लक्ष्य छ र यहाँ पाल्नुभएका भनौँ सृजनशील लेखक व्यक्तित्वहरूलाई चाहिँ त्यहाँनिर समावेश गर्नका लागि आफ्ना नीतिकथा केही भए संस्थाले छाप्न तयार छ, त्यो चाहिँ उपलब्ध गराइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। सकेसम्म हामी 1.5 घन्टाभन्दा उता नलम्ब्याउने, ठिक 2:30 बजे सुरु गरेर 4 बजे सक्ने भन्ने हाम्रो यो अभियान छ। अब सक्छौँ जस्तो पनि लागेको छ। हामीले चाहिँ अब आठवटा उपन्यास जुन छन् त्यसमा 3वटा अनुदित छन्, 5वटा कसै हरेकले एक एकवटा चाहिँ विमोचन गरिदिनु हुन म अनुरोध गर्छु। एकमुष्ट मैले अब धेरै सम्बोधन गरिनँ। र पद्मावती सिंह, प्रदीप नेपाल, ध्रुवचन्द्र गौतम, राजेश्वर देवकोटा, जगदीश घिमिरे, पुण्यरश्मि खतिवडा र कमलमणि दीक्षितज्यूले आजका 8वटा उपन्यासको विमोचन गर्नुभएको छ र वास्तवमा यो इतिहास निर्माण भएको छ। यति धेरै पुस्तक र यतिका राष्ट्रका होनहार व्यक्तित्वबाट विमोचन भएको यो सम्भवतः पहिलो कार्यक्रम हुनुपर्छ। यसमा चाहिँ अब शब्दार्थ प्रकाशन र नेपाली साहित्य समाजले गर्व गर्ने ठाउँ छ। यतिको राम्रो भनौँ न, यतिका व्यक्तित्व जुटाएर यतिका कृति हामीले सार्वजनिक गर्न सकेका छौँ र लेखकज्यूहरूलाई बधाई छ र विमोचन गरिदिनु भएकोमा प्रमुख अतिथिज्यूहरूलाई धन्यवाद हामी टक्र्याउन चाहन्छौँ। अब विमोचित पुस्तक परिचयको कार्यक्रम छ। आज विमोचित मौलिक र अनुदित 8 पुस्तकको छोटो परिचय राख्न अब यी आठैवटा पुस्तकको छोटो परिचय उहाँले यहाँ राख्नुहुनेछ।
यस कार्यक्रमका सभापति महोदय, वरिष्ठ आख्यानकारहरू, मञ्चमा आसीन आख्यानकार स्रष्टाहरू र यहाँ हलमा उपस्थित साहित्यकारहरू, आख्यानकारहरू, लेखकहरू, कविहरू, जिज्ञासुहरू, प्रेमीहरू, उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आज सानोतिनो कुम्भ मेला आख्यानकारहरूको सानोतिनो कुम्भ मेला जस्तो मलाई लागेको छ। यति ठुलो सङ्ख्यामा आख्यानकारहरूलाई भेला पार्ने अवसर मिलाउने, यो व्यवस्थापन गर्ने शब्दार्थ प्रकाशनलाई मेरो तर्फबाट हार्दिक धन्यवाद। मलाई आज वरिष्ठ अग्रज साहित्यकार उपन्यासकारहरूको बिचमा यसरी कुराहरू राख्न पाउँदा गर्व लागेको छ। मलाई उहाँबाट यहाँसम्म अघिल्लो लाइनमा हामीले बसिराख्नुभएका हाम्रा अतिथिहरूलाई सम्झिएर उहाँहरूलाई श्रद्धा प्रकट गर्दै म मेरा भनाइहरू अगाडि बढाउने अनुमति चाहन्छु। वास्तवमा उपन्यास लेख्नु सजिलो छैन हजुर। उपन्यास लेख्नु एउटा आफैमा रिस्की काम पनि हो। कोही जवान मान्छेले मात्रै त्यो चिजलाई उल्था गर्न सक्छ। त्यो जवान मान्छे भनेको यहुदीहरूलाई इसरायलमा अन्याय गर्दाखेरि त्यो अन्यायको विरुद्धमा यो उमेरमा 88-89 वर्षको हुनुहुन्छ र उहाँ अहिले पनि 18 घन्टा लेखपढ गर्नुहुन्छ। तपाईँहरूलाई कतिको थाहा छ, तर मलाई थाहा छ, 18 घन्टा लेखपढ गर्नुहुन्छ, किताबमै हराउनुहुन्छ। या त उहाँ उल्था गर्दै, यदि त्यसो नगरेको भए त हामीलाई पनि लाज लाग्ने कुरा हो। त्यति सक्रिय व्यक्तित्व, विद्या व्यसनी मैले भनेको छु, विद्या व्यसनी। हामी त चुरोट खैनी आदि इत्यादिका अमलीहरू छौँ, उहाँ त विद्याको अमली हुनुहुन्छ हजुर, विद्या व्यसनी। र उहाँले त्यही जवानी, त्यही ऊर्जा, त्यही गरिमाले ओतप्रोत भएर हावर्ड फास्टको क्रान्तिकारी क्रान्तिकारी किताब उल्था गर्नुभएको छ। यति मिठो छ, त्यसमा कुनै किसिमको तपाईँलाई कहिले पनि बोर हुँदैन। हामीले पनि त लामो लामो समयमा हाम्रो इतिहास बनाउने क्रममा लडेको हो नि। नेपालीको इतिहास पनि वीरगाथाले भरिएको छ, त्यसकारण हामीलाई हाम्रै इतिहास पनि सम्झना आउँछ। कतै पनि झर्को चर्को लाग्दैन। त्यसमा तपाईँले बसन्त कुमार शर्माको उल्थाको टेस्ट हामी जुन भन्छौँ त्यो स्वाद पनि पाउँछौँ, उहाँलाई पनि हामीले स्वाद लिन पाउने मौका पाउँछौँ। लगत्तै अर्को हावर्ड फास्टकै किताब बसन्त कुमार शर्माले नै उल्था गर्नुभएको छ र यस पटक उहाँले बदलिँदो क्षितिज भनेर उपन्यास लेख्नु भएको छ। बदलिँदो क्षितिजमा विधान भन्ने एउटा पात्र छ, सुबोध भन्ने एकजना पात्र छ। सुबोधको श्रीमती मीरा भन्ने एकजना उहाँको श्रीमती हुनुहुन्छ र कुनै एक्सिडेन्टमा उहाँ बित्नुहुन्छ श्रीमती। र घरमा काम गर्ने गोरे भन्ने एउटा घरेलु कामदार हुन्छ र त्यो घरेलु कामदारले एक दिन एउटा डायरी भेटाउँछ कोठा बढार्ने क्रममा कहीँ। त्यो डायरी सुबोधले पढ्न थालेको कथाबाट सुरु हुन्छ। हेर्नुहोस्, यो डायरी के छ, यो डायरीमा त उपन्यासै पढ्नुपर्छ। उनका दुईटा छोरा, एउटा विधान भन्ने छोरा र काव्य भन्ने छोरी, विदुष, एकदमै विद्वान बालबच्चाहरू, संस्कार पाएको बालबच्चाहरू छन्। गीता केसरी दिदीले यो उपन्यासमा 7 सालको पुस्ता, 7 सालको मनोवैज्ञानिक झलकहरू, 46 साले पुस्ता, 3 ताकाका राजनैतिक, सामाजिक, आर्थिक, सांस्कृतिक झलकहरू र त्यसका मनोवैज्ञानिक वैज्ञानिक र सामाजिक पक्षमा उहाँले काम गर्नुभएको छ र त्यसमा राजनैतिक परिवर्तनलाई पनि ठाउँ दिइएको छ। 2062 सालको आन्दोलनमा उहाँले आफ्नो घरेलु कामदार गोरे भन्ने केटोलाई पनि संलग्न गराउनु भएको छ। ऊ एकदम हर्षित भएर, बहुत खुसी भएर आफ्नो मनको कुरा खुल्लम खुल्ला नारा लाउँदै जुलुसमा भाग लिन्छ, फर्केर आउँछ। उहाँका त्यो पात्रका दुईटा छोराछोरीहरू छन्, उनीहरू अध्यात्मका कुराहरू गर्छन्, छलफल गर्छन्। त्यो छलफलको संस्कृति कसरी विकास हुँदैछ त भन्ने कुराहरू उहाँको उपन्यासमा हामी सर्लक्क पाउँछौँ। मलाई हेर्नुहोस्, नारी भनेको आफैमा सिर्जनाकार हो, नारी उसै पनि सिर्जनाकार हो र नारीले गरेको अझै सिर्जना तपाईँहरू हेर्नुहोला, त्यहाँ त्यो मनोवेग, नारीहरूको फिलिङ, आफ्नो उनीहरूको संवेग, अनुभूति यति सरल तरिकाले, यति मिठो तरिकाले, काहीँ पनि हामी जार्गन जसलाई भन्छौँ त्यो कुनै जार्गन छैन, एकदमै सललललल बगेको भाषामा, कुनै विद्वता छाट्ने नाममा अथवा कुनै दार्शनिकता छाट्ने नाममा, कुनै बौद्धिकता देखाउने नाममा उहाँले कुनै कपट गर्नुभएको छैन।
त्यो तपाईँले जसरी मिठो गरी पढेर बुझ्न सक्नुहुन्छ, एउटा रिक्सा चलाउने मान्छेले पनि उत्तिकै आनन्दसँग पढेर त्यो कुरा बुझ्न सक्छ। त्यहाँ कुनै किसिमको छल कपट बौद्धिकता लेखकहरूले देखाउने चलन हुन्छ नि अलिकति, त्यस्तो छैन। कति मिठो एउटै हाइटबाट एउटै उचाइबाट उहाँले सरर कथा लिएर जानुभएको छ। त्यो डायरी तपाईँहरू पढ्नुहोला, डायरी मैले यहाँ भनिदिएँ भने सबै त्यो रहस्य पनि खुल्छ। मिठो सांस्कृतिक रूपले म अझै पनि मिठा मिठा उपन्यासहरू, नारी हस्ताक्षरहरू हामी हेर्न पाऊँ। जस्तो पद्मावती दिदीको हामीले पढेका हौँ समानान्तर आकाश, एउटा नारीलाई चाहिँ नारीले पनि एक्लै जीवन सङ्घर्ष गरेर आर्जन गरेर आर्थिक, हामी त आशावादी छौँ। थप्पडी बजाएर एकदम राम्रोसँग उहाँलाई स्वागत गरौँ हजुर, अझै पनि त्यो आउनुपर्छ। अनुवाद गर्नुभएको छ। म विनयजीको बारेमा थोरै कुरा राख्नु मलाई आवश्यक छ जस्तो लाग्छ। हामीलाई थाहा छ वेदव्यास कृष्ण द्वैपायन जब कालीगण्डकी किनारमा जन्मिनु भयो,
दुईटा कार्यक्रममा मैले सुनेको छु, उहाँलाई एक ठाउँ 7 मिनट टाइम दिएको थियो, उहाँले 7 मिनटमा यति सूत्रात्मक रूपमा कुरा राख्नुभयो। मैले त यो किताब कुनै पनि पढेको छैन, म ढाँटी भन्दैछु। मैले आजका यहाँ प्रमुख अतिथिमा पनि मैले प्रदीप नेपाल कम पढेको, म उहाँको कुरा अलिअलि राजनीतिक लेखहरू चाहिँ पढेको, तर मैले किताब चाहिँ साँच्चै पढेको छैन। अरूका मैले सबै पढेको छु, फेरि उहाँको चाहिँ अलिकति मैले पढेको रहेनछु। वक्ता प्रदीप नेपाल, मैले उहाँको बारेमा अघि भनिसकेँ, अब उहाँको पालो।
आदरणीय अग्रज, उपस्थित साथीहरू, हाम्रो उद्घोषकले अब थुप्रै भन्नुभएको छ, त्यस्तो चाहिँ म मान्छे अलिक होइन, तर एउटा नयाँ खालको वातावरणमा म अहिले बोल्दैछु। सधैँ राजनीति भाषण गर्ने, छोटो चाहिँ छोटै गर्छु म। अब यो साहित्य भनेको चाहिँ यता हेऱ्यो भने डर डर लाग्छ आफूलाई, केही पनि आफ्नो सबभन्दा कनिष्ठ परे नि हो, अनि अब यता हेऱ्यो भने अलिक आँट पनि आउँछ, त्यसैले यतै हेरेर बोल्छु। यो शब्दार्थ प्रकाशन मैले करिब 8-10 महिना भयो यो प्रकाशनलाई चिनेको। उहाँहरूले एउटा अभियान सञ्चालन गर्ने जानकारी गराउनु भएको थियो, तर यति चाँडै त्यो अभियानको पहिलो दृश्य सार्वजनिक हुन्छ भन्ने मलाई थाहा थिएन। यो 8वटा किताबहरू एकैचोटि प्रकाशन गर्नु र 8वटा किताबहरूलाई एकैचोटि विमोचन गर्नु र त्यसको बारेमा छोटो समीक्षा गराउनु चाहिँ एउटा सफल कार्यक्रमको सूचक हो। सबभन्दा पहिले त यहाँहरू सबैको तर्फबाट म वक्ता भएको हुनाले म अगाडि बस्ने प्रमुख अतिथिको तर्फबाट पनि यहाँहरूको तर्फबाट पनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र उहाँहरूको यस्तो कार्यले निरन्तर सफलता पाइरहोस् भन्ने अनुरोध पनि गर्न चाहन्छु। दुःखको कुरा के लाग्छ मलाई, म लेखक पनि हो, दुःखको कुरा मलाई के लाग्छ भने हाम्रो देशमा किताब किनेर पढ्न चाहिँ सङ्कोचै लाग्छ मान्छेलाई। यो चलनै भएन, किन यस्तो चलन आयो नेपालमा थाहा छैन। अब पढ्न चाहिँ मान्छेलाई मन लाग्छ हाम्रा चाहिँ, अनि यो अपठितहरूको जमात होइन हाम्रो देश। पढ्न मन लाग्छ तर किनेर पढ्न अलिक गाह्रो गाह्रो लाग्छ। हाम्रा प्रकाशनहरू महँगा पो हुन्छन् कि, हाम्रो प्रकाशनमा त्यो रुचि जगाउने क्षमता पो हुँदैन कि, केही न केही चाहिँ यसो कारण खोज्नुपर्छ। म जस्ता हजारजना जालान्, म पो एउटा त, उहाँले दिने त हजारवटा हुन्छ। त्यसैले मेरो यो साहित्यिक मेला, यो साहित्यिक समारोहमा एउटा अनुरोध के भने हामी पढ्ने गरौँ र पढ्नका लागि अलिकति पैसा छुट्याएर 5% मात्रै छुट्याएर भए पनि पढ्ने प्रयत्न गरौँ। अर्को चाहिँ मलाई के लाग्छ भने हामीले पुस्तकालयहरू अलि बढी खोल्ने र ती सहज हिसाबले पुग्न सकिने ठाउँमा हुने हो भने पनि, ध्रुव दाई भनौँ, कमल दाई त अध्यक्ष हुनुहुन्छ, पछि बोल्नै हुन्छ। हामी शब्दार्थ प्रकाशन र नेपाल साहित्य समाजको उज्यालो भविष्यको कामना गर्दछौँ। धन्यवाद, नमस्कार।
अब प्रदीप नेपालज्यूले किताब किन्ने संस्कृति वास्तवमा ठिक बेलै मैले नभनिकन बसेको ठिकै भयो। यहाँ अर्को एउटा नयाँ चलन पनि चलाउँ भनेको छ। त्यो नयाँ चलन के भने आजका चाहिँ जुन प्रमुख अतिथिज्यूहरूलाई जो लेखकहरू हुनुहुन्छ, यी आठ भनौँ न एउटा उपहार जस्तो टक्र्याउने लक्ष्य चाहिँ हाम्रो यो शब्दार्थ प्रकाशनका कार्यकारी निर्देशक विनय कुमार शर्माज्यूले राख्नु भएको छ र उहाँलाई त्यो टक्राइदिनु हुन म अनुरोध गर्छु। र अनि अलिकति यहाँ डायमन्ड शमशेर राणाज्यूको मौखिक शुभकामना हामीले प्राप्त गरेका छौँ र त्यसमा अब हामीले कति उहाँको भावलाई समेट्न सक्यौँ, म थोरै पढ्छु। यो कार्यक्रम ऐतिहासिक हुनेछ र यस कार्यक्रमको इतिहासमै ठुलो गरिमा रहनेछ। जीवन सक्रिय राखेर बाँच्नुहोस्। म जस्तै 80 भनौँ 90 92 वर्षको उमेरसम्म तपाईँहरू पनि लेख्न सक्नुहोस् र सक्रिय जीवन बाँच्नुहोस्, यही मेरो शुभकामना छ। दिँदै यहाँबाट म चाहिँ ओझेल पर्छु। धन्यवाद।
थैलो शुद्ध ल्याउनुपर्छ। धन्यवाद छ प्रोफेसर साहब। अब सभापति आफै भएँ, अब प्रमुख अतिथिज्यूहरू र मित्रहरू, मलाई समय तोकेको छैन, तर प्रदीप नेपालज्यूभन्दा छोटो चाहिँ नि गर्न सक्दिनँ होला म। मेरो रेकर्ड चाहिँ नि 3 मिनटको थियो, उहाँले 2 मिनटमा सिद्धाउनु भयो। त्यस कारणले म बोल्न चाहिँ जान्दिनँ कि लेख्न मात्रै अलिअलि सक्छु। सबभन्दा पहिले हाम्रा ऋषि तुल्य ऋषिकल्प बसन्त कुमारजीलाई प्रणाम गर्दै म आफ्नो यो सभापति भाषण सुरु गरौँ। जे गर्नुभएको छ उहाँले, म त उहाँको पछि लाग्न चाहन्छु। शब्दलाई उहाँले जुन शब्दार्थ प्रकाशन गर्नुभयो नि, उहाँका आज मैले उहाँलाई ल्याएर म किताब जम्मा पार्छु, म पढ्दिनँ। तपाईँहरू सबै मलाई क्षमा गर्नुहोस् है, म पढ्दिनँ, म पढ्न चाहिँ पढ्दिनँ, जम्मा मात्रै पार्छु। तपाईँहरू अरूको निम्ति जम्मा पारिदिन्छु। मदन पुरस्कार पुस्तकालयमा त्यहाँ नेपाली भाषाका सबभन्दा ठुलो कलेक्सन छ। त्यसमा शब्दार्थ प्रकाशन, भाभा प्रकाशन, भाभा पुस्तक भण्डार इत्यादि र बसन्त कुमार शर्माका आफ्ना कतिवटा किताब आउँछ छन् भने त्यत्रो 2012 सालदेखिका किताब उहाँका छन्। अहिले 66 सालसम्म उहाँ लेखिरहनु भएको छ। राजेश्वर देवकोटा मभन्दा 1 महिना कान्छो हुनुहुन्छ, तर हेर्नु कति मभन्दा फुच्चे नै देखिनुहुन्छ, हेर्नुहोस् न। हुन पनि उहाँ मेरो भान्जा हो, त्यसैले फुच्चे हुनु त सजिलै पनि हो। तपाईँहरू यो किताब पढिदिनुहोस्। उहाँले एउटा कुरा चाहिँ छुट्याउनु हो, तपाईँले एउटा कुरा भन्नु भएन, आधा मूल्य त भन्नुभयो, हामीले त सित्तैमा पाए जस्तो छ, मैले हेरेको छैन भित्र। हेर्नुहोस्, यसरी नाउँ लेखिकन कि नाउँ छापिया छ, यो त मैले त यो कहीँ पनि देखाएको छैन। विदेशमा पनि नाउँ चाहिँ हुँदैन, आफ्नो नाउँ हुन्छ, पाउने मान्छेको नाउँ हुँदैन। हेर्नुहोस्, यहाँ हामी बस्ने सबैको नाउँ छ। बाफ्रे, यो साह्रै ठुलो काम गर्नु। तर तपाईँले के भनिदिनु पर्यो भने किताब यहाँ आधा मूल्यमा दिइन्छ भन्नुभयो, जम्मा जम्मी यो किताबको मोल कति सय थियो र कति सयमा अहिले पाइन्छ त्यो भने पो मान्छेले गोजी हेर्छ, होइन र? त्यो चाहिँ तपाईँले भनिदिनु पर्ने थियो। अब मलाई यो समय तोकेको अलिकति मैले हो, किनभने 4 बजे मैले आहा यो लम्साल बहिनी कहाँ छन्, लम्साल नातिनी मेरी, कस्तो मिठो, त्यही काम गर्न म रातो बङ्गला स्कुल जाँदैछु। रातो बङ्गला स्कुलमा म छन्द पाठ गर्ने तरिका सिकाउँछु, यस्तो मिठो त होइन। आज त्यहाँ वर्कसप छ, छन्द पाठ कसरी गर्ने भन्ने सिकाउने, त्यसमा म पनि पुग्नुपर्छ। त्यसैले मैले उहाँलाई भनेको थिएँ, कसरी जसै पनि 3:45 बजीसम्म मलाई बिदा दिनुहोस् हजुर भनेको थिएँ। उहाँले कस्तो ठ्याक्कै ल 3:45 हुनलाई 2 मिनट बाँकी छ, यस्तो समय त अर्को मैले स्विजरल्यान्डमा हुन्छ अरे यस्तो, यहाँ अरू ठाउँमा थाहा छैन। तपाईँले स्विजरल्यान्ड ल्याइदिनु भएकोमा तपाईँलाई धन्यवाद छ। यो पनि सायद बसन्त कुमारजीकै then हो। अब मेरो सभा विसर्जन गर्ने मेरो अधिकार, म यो सभा विसर्जन गर्छु। तपाईँहरू सबैको जय होस्।
अब अनौपचारिक दुईटा कुरा छन् है हजुर। 805 छ यसको मोल र 400मा आज बिक्री हुन्छ, 805।
800 छ?
अनि बाहिरतिर यसो चिया पान छ।
ल भयो।
हिँड्नै गाह्रो भयो।
किताबको भित्र, त्यो किताबको भित्र त के आउँछ? शब्दार्थ छापे जति जम्मै आइहाल्छ।
होइन? ए रुकुजी, माया गर्ने त्यस्तै हो। नमस्ते नानी। होइन, उसले बहिनीले मलाई राम्रो देख्यो। यो पद्मावती बहिनी, पद्मावती बहिनी त मेरो बहिनी नै भइहाल्यो।
सधैँ एभरग्रिन हिरो, एभरग्रिन हिरो दाइ।
ल्याउँ कि भनेर नि।
यहाँ चाहिँ भुक्तानी गरिदिन्छु, मेरो किताब उहीँ आओस् भन्नु खोजेको क्या मैले।
भइहाल्छ।
छैन।
छैन, मलाई निन्दा छैन।
होला, अवश्य पनि
आउँदै।
फोटो गर्न खोज्दा छोटै भयो।
चाहिँ नेपाली सबै नेपाली सब
हो, जति भए पनि कपडाभन्दा बढी त चल्दैन, कपडाभन्दा बढी त पैसा पर्यो, अत्यन्त पैसा।
पऱ्यो पर्छ त्यो
मलाई थाहा छ नि, यस्तैमा व्यापार गर्छु म पनि। तर यति महँगो साह्रै राम्रो गर्नु संसारमा कहीँ छैन भाइ।
होइन, यसो नि हजुर,
यो किताब एकजना दिन्छन्, सबैलाई नाउँ लेख्ने। ल
हजुर होइन, यो एउटा गरेँ नि।
मैले गर्नुभयो, यो त कपडा भएकै छैन।
ल हजुर, मैले त दुःखमा दिएँ है हजुर, दुःखै दुःखै दिएँ है हजुर। हेर यहाँ मेरो ल हेर यहाँ फटामा देख्यो लगाएर बस्छ फटामा। आउँदा आयो, आउँदा आयो। अब यस्तो दशा सब गइसके।
होइन, मेरो अझ पैसा आउँछ 10 एउटा मात्र लानु पाएँ कि नपाएँ? एकदम। फेरि दोब्रे के अरे डबल त पर्दैन नि।
कसरी नायकहरूको भने त्यतिका मान्छेको त त्यति भयो।
कहाँ
त्यो अन्तर्वार्ता हो कि सिद्ध्याएर पुत्त हिँड्नुपर्छ म त
म यता चिया खान है।
अब यस्तै
मैले एकदम राम्रो, मैले हाम्रो विनयलाई हेर्नु भनेको छ, आउनु होला भनेको छ।
त्यसो यसो गर्नु त एक दिन नभए अब के आउनु।